हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 अप्रिल 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केटलाई हेर्दाखेरि मार्केट लगभग लगभग 24 पोइन्टले राइज देखिएर 2700मा क्लोज भएको छ र मार्केट ठ्याक्क 2700को रेन्जमा चाहिँ पुगेको छ अब भनेर भन्न सकिन्छ। र आजको इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटलाई हेऱ्यौँ भने फर्स्ट आवरमा स्टार्ट हुने बित्तिकै एग्रेसिभ रूपमा तल खसेको थियो र यसलाई ब्याङ्किङ सेक्टरले चाहिँ एग्रेसिभ रूपमा तल खसालेको थियो भने मार्केट त्यसबाट स्टेबल हुँदै हुँदै गएर लगभग लगभग हाम्रो 2 बजे, 1:30 बजे, 1:45देखि चाहिँ अलिकति करेक्सन आएको छ मार्केटमा। र हामीले हेऱ्यौँ भने लगभग 5 अर्ब 44 करोडको भोल्युम आएको छ। भोल्युम हिजोको भन्दा थोरै स्लाइटली डिफ्रेन्स हो। लगभग हिजो 5 अर्ब 79 करोड लगभग थियो भने लगभग 6%, 6.5%को भोल्युममा गिरावट आएको छ। र यसलाई चाहिँ हामीले बढ्ने क्रममा गिरावट आउनु भनेको चाहिँ त्यति एग्रेसिभ राम्रो रूपमा चाहिँ लिँदैनौँ, तर पनि हाम्रो मार्केट चाहिँ एउटै पोजिसनमा लगभग 2700 2680भन्दा तल नगइकन त्यही रेन्जमा खेलिराख्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि चाहिँ एकदम राम्रो पक्ष हो। र हामीले हेऱ्यौँ भने 166वटा कम्पनी बढेका छन् भने 78वटा कम्पनी चाहिँ खसेका छन्। र बढ्ने क्रममा सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको सिएफसिएल, बिबिसी र हातवे, त्यसबाट न्यादी छ भने किताको आधारमा हेऱ्यौँ भने केबिएल, रादी र एचपिपिएलले चाहिँ हाइएस्ट किता कारोबार भएको छन्। र 78वटा खस्दाखेरि चाहिँ सर्किट लेभलमा खस्ने क्रम पनि भनेको बिएनएल छ, त्यसबाट बिएचएल छ, त्यसबाट एमएलबिएस छ भने हाम्रो किताको आधारमा हेऱ्यौँ भने एनजिपिएल सबैभन्दा धेरै कारोबार भएको छ। यसको लिस्टेड पनि भएको थियो राइट सेयरको 100%को, त्यो कारणले पनि यसमा धेरै कारोबार आएको भनेर हामी भन्न सक्छौँ। त्यस पछाडि एनआरआइसी र अप्परमा चाहिँ धेरै कारोबार भएको छ। समग्रमा हामीले मार्केटलाई हाम्रो सेक्टर एनालाइस गऱ्यौँ भने चाहिँ लगभग सबै सेक्टरमा पोजिटिभ हुँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर र नन लाइफ सेक्टरमा चाहिँ थोरै गिरावट आएको छ। म्यानुफ्याक्चरिङमा अलिक बढी आएको छ, 1.47%को गिरावट आएको छ भने नन लाइफमा 0.25 26%को मात्रै गिरावट आएको छ भने सबै सेक्टरहरूमा चाहिँ राइज देखेको छ। र स्पेसल्ली आज मार्केटलाई सस्टेन गराएर माथि लान चाहिँ बिबिसीको एकदम इम्पोर्टेन्ट रोल हो। बिबिसी लगभग सर्किट लेभलमा कारोबार भयो भने नेप्सेकै ओभरअल 10 पोइन्ट त बिबिसीले नै तानिदिन सक्ने क्यापेसिटी छ मार्केट क्यापिटलाइजेसनको आधारमा हेऱ्यौँ भने। त्यो भएको कारणले पनि आजको मार्केटमा लगभग हामीले 26 पोइन्टको राइज भनेको चाहिँ ओभरअल मार्केटमा 23 पोइन्टको राइज भनेको लगभग 10%, 8देखि 9 अङ्कको राइज भनेको चाहिँ बिबिसीकै कारणले आएको भनेर भन्न सक्छौँ। समग्रमा मार्केटलाई चाहिँ आज साइडवेजमा बसो भनेर भन्न सकिन्छ। बिबिसीलाई एक्सक्लुड गर्ने हो भने चाहिँ मार्केट लगभग साइडवेजमा बसेको छ भनेर भन्न सकिन्छ। र सबैभन्दा धेरै राइज देखिएको चाहिँ फाइनेन्स सेक्टर। हामीले फाइनेन्स सेक्टरमा चाहिँ अलिकति अब चान्स लिने बेला देखिएको छ, अलिकति ट्रेडिङ सेटअप बन्दै गएको छ भनेर भनेको थियौँ हामीले हिजो अस्तिको भिडियोमा पनि। लगभग वाच लिस्टमा चाहिँ राख्ने बेला आएको छ भनेर भनेको थियो। कन्फर्मेसनको लागि चाहिँ अब सस्टेन हुँदै गयो भने चाहिँ फाइनेन्स सेक्टरले राम्रै राइज निकाल्न सक्छ सर्ट टर्मको लागि भनेर चाहिँ भन्न सकिन्छ। र त्यस पछाडि सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको हाम्रो इन्भेस्टमेन्ट सेक्टर हो र इन्भेस्टमेन्ट सेक्टरमा एउटा कम्पनी बाहेक अरू सबै कम्पनीमै राइज देखिएको छ। सिआइटी बाहेक अरू सबै कम्पनीहरू अहिले राम्रै चलिरहेको छन् भनेर भन्न सकिन्छ र किताहरू पनि राम्रै कारोबार भइरहेको छ। ब्याङ्किङ सेक्टरमा पनि लगभग लगभग 0.51%को राइज देखिएको छ भने एउटा एसपिएलमा गिरावट आएको छ भने अरू 18वटा कम्पनीमा चाहिँ राइज देखाएका छन्। सबैभन्दा धेरै पर्सेन्टले बढ्ने चाहिँ एडिबिएल छ र किता आधारमा हेऱ्यौँ भने केबिएलमै सबैभन्दा धेरै कारोबार भएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि टेन्टेटिभ 0.30ले राइज देखिएको छ भने माइक्रो फाइनेन्स सेक्टरमा हेऱ्यौँ भने पनि 0.17%को राइज देखेको, लगभग यसलाई चाहिँ साइडवेज जोनमै बसेको भनेर भन्न सकिन्छ। ओभरअल हाम्रो पर्फर्मेन्स टर्नओभरमा हाइएस्ट कारोबार गर्ने भनेको सिएसडिसी छ, त्यसको सबैभन्दा धेरै कारोबार भएको छ टर्नओभरको आधारमा। त्यसपछि एचआरएल, एनजिपिएल, एनआरएन र एसपिपिएल छ भने भोल्युम बेसिसमा हेऱ्यौँ भने एनजिपिएलै छ, त्यसपछि केबिएल, रादी, एसपिपिएल र एचआरएल देखिएको छ भने टप ट्रान्जेक्सनमा चाहिँ सबैभन्दा धेरै ट्रान्जेक्सन कुन सेक्टरको भयो, कुन स्टकको भयो भन्दाखेरि एचआरएल, एनजिपिएल, जिएमएलआई, एनआरएन र रादीको देखिएको छ। र हामीले ओभरअल मनी फ्लो पर्सपेक्टिभबाट मार्केटलाई हेऱ्यौँ भने मार्केटमा लगभग 6.37%को चाहिँ गिरावट आएको छ हिजोको बेसिसमा भोल्युममा भने। अहिले पनि हाइड्रो पावर सेक्टरले लगभग 35%, 35.5%को वेटेज चाहिँ एक्वायर गरेको छ। त्यसबाट इन्भेस्टमेन्ट सेक्टर छ, अदर सेक्टर छ, डेभलपमेन्ट ब्याङ्क छ। त्यसबाट आज फाइनेन्समा चाहिँ राम्रो राइज देखेको छ भोल्युममा। हिजो अस्तिको भन्दा।
104%ले भोल्युम, लगभग लगभग भोल्युम चाहिँ हिजोको भन्दा डबलले नै, डबलभन्दा अलिकति बढीले नै बढेको छ। त्यो भएको कारणले यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र ट्रेडिङ सेक्टरमा पनि लगभग 1.5 गुणा नै भोल्युममा राखेको छ। बढ्ने क्रममा भोल्युममा गिरावट आउने भनेको अदर सेक्टरमा सबैभन्दा धेरै पर्सेन्टले गिरावट आएको छ भने त्यसपछि लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्समा चाहिँ अनि नन लाइफमा र होटलमा चाहिँ राम्रो अङ्कले नै गिरावट देखिएको छ। हाम्रो ब्याङ्किङ सेक्टरमा पनि भोल्युममा अलिकति पोजिटिभ राइज देखिएको छ। यसलाई चाहिँ हामीले राम्रो सङ्केतको रूपमा चाहिँ लिन सक्छौँ। ओभरअल टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै यो डाउन ट्रेन्ड कन्टिन्युएसन पछाडि अप ट्रेन्ड लिएको थियो। माथिल्लो लेभलमा हाम्रो यो जुन ट्रेन्ड लाइन छ योभन्दा माथिल्लो लेभलमा सस्टेन गर्न सक्यो भने चाहिँ मार्केटको र्याली लगभग 2780सम्म जान सक्छ र 2780लाई ब्रेक गऱ्यो भने चाहिँ हाम्रो बोल कन्फर्मेसन भयो र यसको राइज चाहिँ अब धेरै नै माथि अघिल्लो टपसम्म जान सक्ने सम्भावना हुन्छ। त्यो नजाउन्जेलसम्म चाहिँ हामीले लगभग यो लेभलमा कस्तो खालके सिनारीहरू क्रिएट गर्छ भनेर हेर्न बाँकी छ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने एमएसिडीले पनि ठ्याक्क क्रस ओभर लगभग पोजिसनमा दिइसकेको छ। सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिने बेला भएको छ। त्यो भएको कारणले अलिकति पोजिटिभ फ्याक्टर हुन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र मार्केट साइडवेज बस्नु र यही लेभलमा सस्टेन भइराख्नु भनेको चाहिँ हाम्रो मार्केटको लागि पोजिटिभ फ्याक्टर हो। र अब हाम्रो गभर्नरको नियुक्ति पनि लगभग लगभग अब यो हप्ता यो चैत महिनासम्ममा आउन सक्छ र वैशाख 7 गतेसम्म चाहिँ हाम्रो बिएफआइजेडको पनि रिपोर्ट आइसक्छ। त्यो अब हाम्रो लगभग कारोबार दिनहरू पनि कम छ रिपोर्ट आउनलाई। थर्ड क्वार्टरको रिपोर्ट भनेको चाहिँ हाम्रो फोर्थ क्वार्टरमा कतिसम्मको पर्फर्मेन्स राम्रो निकाल्न सक्छ भनेर हामीले फर्स्ट पिरियड चाहिँ हामीले हेर्न सक्ने सम्भावना भएको रिपोर्ट हो। त्यो भएको कारणले त्योसम्म रिपोर्ट राम्रो आयो भने हाम्रो फोर्थ क्वार्टरमा रिपोर्ट चाहिँ अझ बेटर हुन सक्ने सम्भावना हुन्छ। तर त्यसको लागि चाहिँ अहिले एग्रेसिभ रूपमा त्यस्तो खतरा रिपोर्ट आउन सक्ने सम्भावना चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट देखाइसकेको छैन। र रिपोर्ट नराम्रो आए पनि थर्ड क्वार्टर पछाडि अलिकति मोमेन्टमको लागि हाम्रो फोर्थ क्वार्टरको रिपोर्ट नआउन्जेलसम्मको लागि चाहिँ राम्रो स्विङ आउन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो भएको कारणले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ मार्केटमा लिनुपर्ने कन्डिसन देखिएको छ अहिले। र त्यसैको आधारमा हामीले बेसिसमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर चाहिँ लगभग यो लेभलबाट खस्न मानिरहेको छैन। त्यो भएको कारणले पनि हामीले अलिकति सुधारिएको पुरानो रिपोर्टहरूभन्दा अलिकति सुधारिएको रिपोर्ट आउन सक्ने सम्भावना चाहिँ क्यान्डलस्टिक प्याटर्न पनि देखिरहेको छ। र ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि मोमेन्टम एकदम एग्रेसिभ आउँछ भनेर सोचेको थियौँ हामीले, तर त्यो खालको मोमेन्टम नआएर करेक्सन प्याटर्नमै लामो समयसम्म गएको छ। त्यो भएको भनेको चाहिँ लङ्गर टाइम फ्रेममा चाहिँ पोजिटिभ फ्याक्टर हो भने सर्ट टर्मको लागि चाहिँ हामीलाई अलिकति प्यानिक क्रिएट गराउन सक्छ। र अब हामीले हेऱ्यौँ भने बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट पनि हेऱ्यौँ भने मिडल ब्यान्डबाट माथि नै सस्टेन भएर अलिकति लामो समयसम्म वैशाखसम्म चाहिँ लगभग 7 गतेसम्म चाहिँ साइडवेज जोनमै बस्न सक्ने अथवा लगभग करेक्ट प्याटर्नमै जान सक्ने भन्ने सम्भावना चाहिँ अहिलेको क्यान्डलस्टिकले देखाएको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ करेक्सन मोडमै थियो मार्केट, त्यस पछाडि माथि जाँदैछ। अब यो लेभललाई ब्रेक गरेर माथि गयो भने मात्रै हामी हाइड्रो पावर सेक्टरमा अलि सुपर बुलिस जोनमा जान्छौँ भने त्यो लेभल नघटुन्जेलसम्म हामी अहिले वेट एन्ड वाचमै बस्ने सक्ने सम्भावना हुन्छ। र डेभलपमेन्ट ब्याङ्क पनि ब्रेकआउट पछाडि माथि करेक्सन जाँदाखेरि यसलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी एग्रेसिभ रूपमा चाहिँ इन्ट्री गर्दैनौँ। तल्लो लेभलमा अलिकति रिस्क म्यानेज गरेर ट्रेडिङ पोसिबिलिटी भएको स्टकहरूमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी चाहिँ खोज्न सकिन्छ। फाइनेन्स सेक्टरमा चाहिँ अलिकति बेटर अप्सन देखिँदैछ। अलिकति लामो समयसम्म साइडवेज कन्सोलिडेट भइसकेपछि थोरै किसिमको र्याली आउन सक्ने सम्भावना चाहिँ हुन्छ। र आज चाहिँ भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि ठ्याक्कै भोल्युम पनि राम्रो देखेर क्रसओभर पनि देखेको छ। तर हामीले यो लेभललाई ब्रेक गरिसकेपछि अलिकति यसमा चाहिँ थोरै ट्रेडिङको अपर्च्युनिटी चाहिँ लिन सक्ने सम्भावना हुन्छ। स्टक एनालाइज चाहिँ मस्ट हुन्छ। स्टक एनालाइज गरेर मात्रै ट्रेडिङ अपर्च्युनिटी लिन हुन चाहिँ सजेस्ट गरिन्छ। र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अलिकति करेक्सन मोडमै थियो र एग्रेसिभ बढ्न सकेको छैन। र यो लेभलबाट हामीले अहिले हेरेको लेभल भनेको चाहिँ 5000को लेभललाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी प्रोपर ट्रेडिङको लागि चाहिँ सेटअप बनिसकेको छैन र डाउन ट्रेन्ड कन्टिन्युएसनको लागि एकुमुलेसनको फेजहरू चाहिँ चलिरहेको छ भनेर भन्न सक्छौँ। र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ राम्रो पर्फर्मेन्स देखिरहेको छ र इन्भेस्टमेन्ट सेक्टरमा भोल्युम बेसिसमा पनि राम्रो भोल्युम आइरहेको छ। त्यो भएर यसमा चाहिँ हामीले अपर्च्युनिटी लिन सक्छौँ अलिकति। र हामीले जुन यो ब्रेकडाउन भएको थियो त्यस पछाडि भोल्युम एकदम कम आएर माथि रिटर्न ब्याक भइसकेपछि भोल्युम राइज देखिनु भनेको चाहिँ हामी पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ साइडवेज जोन थियो र करेक्सन प्याटर्नमा गएको छ। आज अलिकति हेभी करेक्सन पनि आएको छ। अब मार्केटको मोमेन्टम हेर्दाखेरि यसमा रिट्रेसमेन्ट लिएर यसमा रिजेक्सन खाएर चाहिँ मार्केट फेरि तल्लो लेभलमा आउन सक्ने सम्भावना बढेर गएको छ। यसमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले कन्फर्मेसनको लागि यो साइडवेजको प्रोपर ब्रेकआउट नहुन्जेलसम्म ट्रेडिङ सेटअप चाहिँ लिँदैनौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ यसमा थोरै इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हजुरहरूले अलि लामो समयको लागि लिन सक्ने क्यापेसिटी छ भने चाहिँ लिन सक्नुहुन्छ। नन लाइफ सेक्टरलाई हेऱ्यौँ भने पनि ठ्याक्क त्यही लेभलमा रिजेक्सन खाइरहेको छ। अब यो लेभलमा ब्रेक गरेर माथि नजाउन्जेलसम्म हामी प्रोपर ट्रेडिङ सेटअप चाहिँ बनिसकेको हुन्न र बाइङ अपर्च्युनिटी गर्दैनौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने चाहिँ अलिकति लामो समयसम्म होल्डिङ क्यापेसिटी छ हजुरको, लगभग जुलाई अगस्तसम्म चाहिँ होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। नभए चाहिँ यसले तल्लो बटमलाई पनि टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। लाइफ इन्सुरेन्समा लगभग त्यही प्याटर्न देखाएको छ, तर नन लाइफभन्दा अलिकति पोजिटिभ फ्याक्टर चाहिँ देखिएको छ लाइफमा। तर पनि हामीले चाहिँ हेर्ने भनेको 13,800को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी अलिकति यसमा पोजिटिभ फ्याक्टर बढी आउँछ र त्यसबाट रिस्क फ्रीको ट्रेडिङ पनि हामी हान्न सक्छौँ भनेर भन्न सक्छु। र अदर सेक्टर चाहिँ राम्रो बेस्ट पर्फर्मेन्स गरिरहेको थियो। आज अलिकति भोल्युमको सपोर्ट देखिएको छैन। टप लेभलमै मार्केट सस्टेन भइराख्नु भनेको चाहिँ पोजिटिभ फ्याक्टर हो र यसले चाहिँ मार्केटलाई ड्राइभ गर्न सक्ने सम्भावना चाहिँ देखाइरहेको छ, क्रिएट गरिरहेको छ भनेर भन्न सकिन्छ। तर अलिकति एमएसिडी हिस्टोग्राम इन्डिकेटर पर्सपेक्टिभबाट चाहिँ त्यति प्रोपर च्यानलहरू क्रिएट भइसकेको छैन। आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। मार्केटको चाहिँ अब बाइङ पोजिसनमा बस्ने चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट जसले चाहिँ सेटअप लिनुहुन्छ उहाँहरूको लागि चाहिँ ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टरलाई चाहिँ अलिकति अनि कुनै कुनै माइक्रो फाइनेन्स र हाइड्रो पावर सेक्टरको थोरै स्टकहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राखेर अब म असारसम्म चाहिँ लगभग असार साउनसम्म चाहिँ जुन जुलाई अगस्तसम्म चाहिँ होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी अब लिने बेला चाहिँ भइसकेको छ र त्यो समयसम्म चाहिँ हजुरहरूले 30देखि 40%को राइज चाहिँ प्रफिट बुक चाहिँ गर्न सक्ने सम्भावना चाहिँ आनन्दले जसले पनि 40देखि 30%, 30देखि 40%को चाहिँ प्रफिट बुक गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ मार्केटमा। हुन्छ, हस्, thank you.